केन्द्रीय सरकारले गर्नुपर्ने रहेछ। हेर्नुहोस्, मलाई यस्तो लाग्यो नि अहिलेको युवाहरूले यतिको पाउँदा चाहिँ विदेश जान रोकियो। हेर्नुहोस्, यो चाहिँ यहाँ युवाहरूले चाहिँ सिक्नु भएको छ, मलाई त एकदम खुसी लाग्यो।
नेताहरूले त खै के गर्नु भएको छ हामीलाई त थाहा पनि छैन। अहिलेसम्म महानगरबाट काठमाडौँबाट केही पनि सेवा सुविधाहरू लिन पाइएको थिएन। यसपालि चाहिँ हामीले सुविधा पनि लियौँ। अब।
हुँदैन, सिपसँग जोड्नुपर्छ भनेर स्कुलहरूलाई सिपमूलक कार्यक्रम जोड्नेदेखि लिएर गर्ने कुरा स्टन्ट हुँदो रहेछ। खेलाडीहरूलाई सम्मान गर्ने कुरा भनेको स्टन्ट हुँदो रहेछ। हिटी ढुङ्गेधारा खोज्ने भनेको स्टन्ट हुँदो रहेछ।
पनि चिजहरूमा आफूलाई बढाउनु अगाडि पहिला आफू स्किलफुल हुनु पर्यो। अब कतिको डिजर्भिङ भइन्छ, कतिको आफूलाई कन्फिडेन्ट फिल हुन्छ आफ्नो कन्टेन्ट वाइज, त्यो अनुसारले आफूले अब कदम चाल्नुपर्ने हुन्छ। कि ट्रेनर भइन्छ, अब कि रोजगारीलाई भए पनि अब त्यसको लागि पनि हेरिन्छ कि अथवा भोलि राम्रै गर्न सकियो भने भोलि आफूलाई अरूलाई सिकाउन सकिन्छ।
म सोमनाथ ढकाल, लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 5 तार्कुबाट।
अह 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 यो यति बेला हामीले टुडिखेलमा तपाईँलाई देख्यौँ। काठमाडौँ महानगरपालिकाले सिप मेला 2082 चाहिँ यति बेला यहाँ सुरु गरेको रहेछ। यहाँ आउनु भएको छ, के का लागि आउनुभयो होला?
हजुर, म पहिलो दिन त आज यहाँ के रहेछ भनेर अवलोकनको लागि नै आएको हो र यहाँ जाँदै गर्दा यो उमेरलाई पनि साथ दिने, कर्मकाण्डतिर आफ्नो रुचि पनि भएको हुनाले कर्मकाण्ड हेरौँ न त भनेर गइयो।
अह अह अह
एकछिन बसियो पनि, अलिकति कुरा सिकियो।
ए हजुर हजुर।
तर त्यसमा भर्ना हुनको लागि चाहिँ दिनको सिफ्ट चाहिँ प्याक भइसकेको रहेछ, बुक भइसकेको रहेछ।
अह
बिहानकोमा चाहिँ हुन्छ भन्नुभयो, बिहानकोमा चाहिँ आफ्नो समय नमिल्ने अवस्था रह्यो होइन।
अह अह हजुर हजुर।
अब हेरौँ दिनकोमा मिल्यो भने निरन्तरता दिने चाहना चाहिँ छ।
अह
र
अह
अरू यो सञ्चालनको अवस्थालाई मेरो तर्फबाट भन्नुपर्दा
कस्तो लाग्यो तपाईँलाई? जस्तै यति बेला यो काठमाडौँ महानगरले गरेको रहेछ, चर्चा पनि धेरै छ, ठ्याक्कै के पाउनुभयो भित्र प्रवेश गरिसकेपछि?
एक त बालेन आफैमा धन्यवादको पात्र हो, बहुआयामिक बौद्धिक व्यक्तित्व भएको हुनाले आजसम्म तपाईँको काठमाडौँ भनेको त सत्ययुगदेखिको काठमाडौँ हो होइन, तर यसलाई आज आएर एउटा बालेनले यति परिवर्तन गर्न खोज्नु, म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अह हजुर। हो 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 हजुर। अह
र यो थोरै पैसामा चाहिँ यो सञ्चालन हुन सकेको छैन, यो डेकोरेसन, यो व्यवस्थापन होइन, थोरै पैसामा सञ्चालन हुन गइरहेको छैन।
हजुर।
र यहाँका नेपाली जनतालाई केही हदसम्म भने पनि नेपालमै रोजगारी गराउनको लागि यो गर्नु भनेको ठुलो कुरा हो।
अह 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 ठुलो कुरा है।
यसले विदेश पलायन हुँदै गरेका सानातिना मुलुकहरू जस्तै खाडी मुलुकहरू जानेहरू त यो सिप लिएर त केही गर्न सक्छ नि त।
ओहो
यहाँ
ओहो अथवा यहाँ पढ्दै गरेका विद्यार्थीहरूका लागि।
पढ्दै गरेको विद्यार्थीलाई थप सिपमूलक तालिम पनि भयो र वैदेशिक रोजगारमा जानेहरूलाई पनि रोक्न यसले चाहिँ टेवा पुर्याउँछ।
अह अह धेरै सिपहरू सिकाइँदो रहेछ। तपाईँ पनि कर्मकाण्ड चाहिँ केही अध्ययन गरौँ सिकौँ भनेर आउनुभयो है।
हजुर
गत वर्ष पनि यस्तै धुमधाम कार्यक्रम गरेको थियो काठमाडौँ महानगरले होइन, यसपालि पनि रहेछ।
हजुर।
अहिले यहाँ सर भित्रसम्म जानुभयो, सबै हेर्नुभयो, एकदमै राम्रो लाग्यो। काठमाडौँ महानगरलाई के भन्नुहुन्छ त?
काठमाडौँ महानगरलाई पहिला त धन्यवाद चढाउन चाहन्छु र यो कार्यक्रमलाई निरन्तरता दिन र अलि कडाइका साथ, उही तालिमको लागि तालिम भयो भने त काम दिँदैन।
अह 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 हो हो
यो तालिमबाट प्रमाणपत्र लिएर बाहिरिसकेपछि उसले नेपालमा केही गर्न सकोस्, उसको त्यति खुबी विकास होस् भन्न चाहन्छु।
हजुर। है, यहाँ छर्लङ्ग केही देखियो उसो भए, यहाँ केही देखियो, सुरुवात हुँदैछ।
हजुर हजुर, देखियो। किनभने मैले अलिअलि घुमेँ, मैले एउटा पाटो मात्रै गइनँ क्या।
अह
तपाईँको यहाँ गायन पनि यहीँ विकास हुने रहेछ, गाडीका पार्ट्सहरू पनि यहीँ सिकाइँदो रहेछ होइन, अनि अरू अरू पनि यहाँ सिकाइँदो रहेछ।
हजुर। ओहो अह
अब जस्तो कम्प्युटरका कुराहरू पनि यहाँ सिकाइँदो रहेछ।
ओहो ओहो अह
त्यो भए हुनाले यो चाहिँ बहुआयामिक नै छ र यो वर्षै पछि यसलाई चलाइनुपर्छ।
अह अह
यो भयो भने मैले अघि नै भनिसकेँ, विदेश पलायन हुने चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ केही हदसम्मको लागि रोकिन्छन्।
अह एउटा मेयरले पनि सुरुवात गरेका छन् होइन भन्ने नै हो भने चर्चा धेरै छ।
Then त उसैको हो।
अह चर्चा धेरै छ।
हजुर,
अहिले नेताहरूलाई त सबैलाई जनताहरूले गाली गरेको अवस्था छ होइन। एउटा मेयरलाई चाहिँ यति बेला मेयरको चाहिँ धेरै चर्चा छ देश विदेशमा। यति बेला मेयर बालेनलाई काम गर्न अलि असहज भयो भन्छन् कोही काठमाडौँवासीले, तपाईँहरूले कसरी हेर्नु भएको छ?
उसलाई काम गर्न असहज भएको कुरो चाहिँ मेयरको स्तरबाट होइन, उसलाई कमान्डिङ गर्ने माथिल्लो वर्गका तानाशाहहरूबाट उसलाई अवरोध आएको छ। मैले देखेको छु,
बुझ्नु भएको छ?
प्रष्ट बुझेको छु।
ओहो,
म काठमाडौँ 3 वर्षदेखि बसेको छु र यही पेरिफेरीमा हिँड्छु होइन।
ए हजुर।
अनि नेताजीहरू यही प्रकारबाट उहाँहरू चलिरहनुहुन्छ भने नेताहरू अझै पनि मिल्दैनन्, अझै पनि यिनको बुद्धिमा चाहिँ सुधार आउँदैन, यिनले विवेक पुर्याउँदैनन्, राष्ट्रलाई विकासको गतिमा लान चाहँदैनन् भने तपाईँ हामी 15 वर्षदेखि 20 वर्षभित्रमा कि इन्डियाको उपनिवेश हुन्छौँ कि अमेरिकाको उपनिवेश हुन्छौँ, त्यो हुन हामी चाहँदैनौँ
तपाईँले त कस्तो खालको एकदमै
है। यी नेताहरू सुध्रिनुपर्छ, यो बालेन जस्ता सयौँ जन्मिनुपर्छ, मेरो धारणा त्यही।
आहा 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 मिडियाबाजी मात्रै धेरै भयो भन्छन् नि मेयर बालेनको, तपाईँलाई के लाग्छ? मिडियाबाजी धेरै हो, काम केही भएन भन्छन् त।
होइन, काम हुनेको पो निर्णय के अरे मिडियाबाजी हुन्छ, नहुनेको के हुन्छ?
चर्चा हुन्छ, चर्चा। ओहो
काम भएछ मिडियाबाजी पनि हुन्छ होइन।
ओहो, हजुर हजुर, आहा
उहाँले चाहिँ कतिपय कुराहरू जस्तो अहिले गृह मन्त्रालयका कुरा हेरौँ न, कति घिनलाग्दा कुराहरू आइरहेको छ।
ओहो ओहो
बालेनको 3 वर्ष पुरा भयो नि, सुनिया छ छैन नि।
ओहो, छैन, आहा आहा
अनि 4 महिना मन्त्री परिषदमा बस्दैमा त्यो हुने हो त?
आहा आहा आहा, ठिक छ ठिक छ,
त्यसो हो नि।
हस्
तपाईँको 25 करोड नगद रुपियाँ अस्ति भर्खर समात्यो, कहाँ गयो? नेताको खल्तीमा होइन। 33 किलो सुन कहाँ गयो? त्यो पार्टीको ढुकुटीमा जाने होइन, राष्ट्रको ढुकुटीमा जानु पर्यो क्या।
हस्, धन्यवाद। वाह, यो महत्त्वपूर्ण समय।
हस्,
अब फेरि आउनुहुन्छ उसो भए भोलिदेखि।
आउने विचार छ।
हस्, धन्यवाद। के छ, शुल्क लाग्यो कि लागेन?
पैसा चाहिँ छैन, पैसा छैन।
पैसा छैन।
यहाँ फर्म भर्नुपर्ने हुन्छ रजिस्टरको मसिनमा, अनि त्यो भरिसकेपछि चाहिँ त्यसैबाट अनि हप्तै पछि डेली आउने, अनि त्यसले यहाँ इन्स्ट्रक्टर हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, त्यही नै हो।
युवा हुनुहुन्छ तपाईँ त है, पढ्दै पनि हुनुहुन्छ होला।
हजुर हजुर,
अब काठमाडौँ महानगरले त यो काम गरेर छ, कस्तो लाग्यो? काठमाडौँ महानगरलाई के भन्नुहुन्छ त
एकदम राम्रो लाग्यो। अब सिपमूलक कार्यक्रमहरू फेरि अर्को वर्ष नि गत वर्ष नि गर्दै जानुहोस्। तर मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो स्किल वर्कसप गराउनु भयो उहाँहरूले होइन, स्किल वर्कसप अब गराएसँगै त्यो मान्छेहरू हुन्छ नि उहाँलाई कहाँ ठाउँमा गएर प्लेसमेन्ट गराउने त्यो पनि गरिदिए चाहिँ बेटर हुन्थ्यो भन्ने मेरो उस चाहिँ हो, थिङ्किङ चाहिँ हो, सजेसन।
है? अह, त्यो एउटा सजेसन तपाईँको।
हजुर
सिपसँगै रोजगारको पनि त यो जुन सिप मेला सुरु गरेको छ काठमाडौँ महानगरले होइन, रोजगार पनि देला भन्ने चाहिँ दियोस् भन्ने कुरा हो तपाईँको चाहिँ, होइन त?
हजुर हजुर हजुर। रोजगार भन्दा नि अब फर्स्ट सुरुमा धेरै तलब नहोस्, थोरै होस्, तर यहाँ सिकेपछि चाहिँ कहीँ काम त लागोस्, सिकेर मात्रै नबसोस् भन्ने हुन्छ नि त, सिकेर मात्रै खामा होस्।
तर सिप सिकिसकेपछि काम त लाग्यो नि त, आफूले पनि त त्यसलाई प्रयोग गर्न सकियो।
अनि होइन यो मान्छेहरूलाई कहाँ जाने के जाने थाहा हुँदैन नि त। जब सिप सिकेँ ल सिकेँ, मसँग मलाई थाहा छ ल त्यो भयो होइन, अब त्यो कहाँ गएर युटिलाइज गर्ने, त्यो सिप मैले कहाँ गर्ने थाहा नभएपछि चाहिँ उनीहरूलाई गाह्रो हुनसक्छ।
नेपाल सरकारले के गर्दै हुन्थ्यो युवाहरूको लागि? यति बेला त युवाहरू धेरै भौतारिरहेछन्
मलाई चाहिँ के लाग्छ भन्दा फोरेनको एकचोटि इन्भाइरोमेन्ट हेरौँ, हाम्रो नेपालको एकचोटि हेरौँ होइन। अब फोरेनमा चाहिँ के हुन्छ भन्दाखेरि युवाहरूले पनि यति आवरली वर्क गर्न पाउने भन्ने कामहरू हुन्छ होइन। अब यही आफ्नै स्किल बेसमा बसेर नै गर्न पाउने हुन्छ। अब यदि हाम्रो नेपालमा पनि त्यस्तै खालको अब प्रोभिजन आयो भने चाहिँ त्यसले चाहिँ अब यही स्किल अब 2-3 आवर्सको लागि मात्रै होस् किन नहोस् होइन, त्यसले गर्दाखेरि चाहिँ एकदम अब त्यो मान्छेहरूलाई अलिकति सोर्स अफ इन्कम मात्रै भयो भने जेनेरेट हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
योभन्दा अगाडि यस्तो सिक्ने ठाउँहरू थाहा थियो? यसरी निःशुल्क सिकाउने ठाउँ सुन्नुभएको थियो कतै?
थाहा छ, अब वडा वडा कार्यालयहरूमा नि भइ नै रहेको हुन्छ त्यस्तो। अब यति ह्युज चाहिँ नहोला, तर वडा वडा कार्यालयमा नगरपालिकाले पनि गरि नै रहेको हुन्छ।
गरिरहेको हुन्छ है।
हजुर, मेरो घर धुलीखेल।
तपाईँको कहाँ भन्नुभयो घर? धुलीखेलमा पनि छ यो सेवा सुविधा छ है? ए, त्यहाँ सिक्नु भएन?
यति ठुलो चाहिँ छैन, तर छन चाहिँ छ।
ए हस् हस्, धन्यवाद।